केपी शर्मा ओली। केही वर्ष पहिला केपी बा I love you को नारा छोराहरूले लगाउँथे, नातिहरूले लगाउँथे, त्यसमा केपी ओली रम्थे जसका छोरा वा छोरी कोही छैनन्। अहिले तिनै वा छोरा छोरीको उग्र आन्दोलनले उनलाई प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य बनाएका छन्। बाध्य मात्रै बनाएका छैनन्, ज्यान बचाउनका लागि उनी भागेका छन् र अहिले उनी छन् सिवपुरीमा नेपाल आर्मीको सुरक्षा घेराभित्र। उनले त्यहाँबाट एउटा भावुक पत्र लेखेका छन् अथवा भावुक स्टेटस लेखेका छन्, त्यो म यहाँहरू बीचमा सुनाउँदैछु। आज सिवपुरीको यो एकान्त सुरक्षा घेराभित्र बसेर नेपाली सेनाका जवानहरूको बीचमा म तिमीहरूलाई सम्झिरहेको छु, केपी ओलीले भनेका छन्। मेरो मनमा तिमीहरूकै अनुहारहरू नाचिरहेका छन्। जहाँ गए पनि जहिले पनि साना नानी बाबुहरू मलाई देख्ने बित्तिकै मेरो काखमा आइपुग्छन्। तिनीहरूको निश्चल हाँसो, यो सानो शरीरको न्यानो स्पर्शले मभित्र एउटा अद्भुत आनन्द भर्छ। मलाई बच्चाहरूको वरिपरि रहन पाउँदा साँच्चीकै रोमाञ्चित महसुस हुन्छ। सायद तिमीहरूलाई थाहा छैन, व्यवस्था परिवर्तनको त्यो कठोर लडाइँमा त्यो बेलाको सत्ताले दिएको निर्मम यातनाका कारण मेरा आफ्ना सन्तान भएनन्। तर पनि बा बन्ने मेरो रहर कहिल्यै मरेन, कहिल्यै सेलाएन। जब मैले सुने प्रहरीको गोलीले मेरा छोराछोरीहरूको जीवन समाप्त भयो, त्यस दिनदेखि मेरा लागि धेरै कुराहरू सकिएका छन्। त्यो पीडाको घाउ आज पनि आलै छ। तैपनि मैले सधैँ समाजमा शान्ति स्थापित हुनुपर्छ भन्ने मान्यता राखेँ। तिमीहरूलाई याद होला, 2051 सालमा जब म गृहमन्त्री थिएँ, त्यो मेरो कार्यकालमा राज्यको तर्फबाट एउटा पनि गोली चलेन। म सधैँ शान्तिको पक्षमा उभिएँ, किनकि मैले आफ्नो जीवनमा हिंसाको क्रूरता भोगेको छु। त्यो दोस्रो दिनको आन्दोलन जति विध्वंसात्मक भयो, मलाई विश्वास छ तिमीहरूका कोमल हातहरूबाट त्यस्तो भएको होइन। तिमीहरूको निर्दोष अनुहार देखाएर तिमीहरूको भावनामाथि खेलेर गलत राजनीति गर्ने प्रयास भइरहेको छ। देशका महत्त्वपूर्ण रेकर्ड भएका कार्यालयहरूमा आगजनी गर्ने, कारागारबाट कैदीहरू छोड्ने जस्ता गतिविधिहरू यत्तिकै भएका होइनन्। यी सबै पछाडि गहिरो षड्यन्त्र लुकेको छ। यो व्यवस्था जुन हामीले अनगिन्ती दुःख र बलिदानबाट ल्याएका हौँ, त्यो बेला हामी बोल्न पाउँदैन थियौँ, भेला जम्मा हुने छुट थिएन, प्रश्न गर्न पाइँदैन थियो। अन्धकारमय त्यो अवस्थासँग लडेर सङ्घर्ष गरेर हामीले यो उज्यालो व्यवस्था ल्यायौँ। आज तिमीहरूले आफ्नो आवाज उठाउन पाएका छौ, आन्दोलन गर्न पाएका छौ भने त्यो यही व्यवस्थाको then हो। आज यो व्यवस्थाको नै कत्लेआम गर्ने प्रयास भइरहेको छ। यसमा तिमीहरू संवेदनशील हुन जरुरी छ। नानी बाबुहरू, स्वभावले म अलि जिद्दी छु। यो जिद्दीपन नभएको भए सायद यति अप्ठ्याराका बीचमा यहाँसम्म आइपुग्नुभन्दा धेरै अगाडि मैले हार खाइसकेको हुन्थेँ होला। हाम्रो देशमा व्यापार गर्ने सामाजिक सञ्जालले यहाँको नियम मान्नुपर्छ र सूचीकरण हुनुपर्छ भनेर मैले जिद्दी नै गरेको हुँ। लिपुलेक, कालापानी र लिम्पियाधुरा हाम्रो हो भनेर मैले जिद्दी नै गरेको हुँ। शास्त्रहरूमा उल्लेख भएअनुसार भगवान श्रीराम भारतमा होइन नेपालमा जन्मिएका हुन् भनेर मैले जिद्दी नै गरेको हुँ। यो जिद्दीहरूमा म पछाडि हटेको भए मैले अरू थुप्रै अवसरहरू पाउने थिएँ, थुप्रै कुरा हासिल गर्ने थिएँ। लिम्पियाधुरा समेटिएको नेपालको नक्सा संयुक्त राष्ट्रसङ्घ युएनमा नपठाएको भए, यो अरूले मलाई चलाउन चाहे अनुसार चलाइदिएको भए मेरो जीवन अर्कै मोडमा पुग्ने थियो। तर मैले त आफूसँग भएको सबै सम्पत्ति राज्यका नाममा गरिदिएको छु। मेरो लागि पद प्रतिष्ठा कहिल्यै महत्त्वपूर्ण रहेन। पदमा रहने या नरहने भन्ने कुरा मेरा लागि कहिल्यै ठुलो भएन। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त यो व्यवस्था जोगाउनु हो। यो व्यवस्था जसले तिमीहरूलाई बोल्ने, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ, यसलाई बचाउनु नै मेरो जीवनको मूल उद्देश्य हो। व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने मैले विश्वास राखेको छु। तिमीहरूको केपी शर्मा ओली, सिवपुरी।